अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले बाल श्रमको विश्वव्यापी सीमा र यसलाई अन्त्य गर्न आवश्यक कार्य र प्रयासहरूमाथि ध्यान केन्द्रित गर्न 2002मा बाल श्रम विरुद्ध विश्व दिवसको सुरुवात गरेको थियो। प्रत्येक वर्ष 12 जुनमा मनाइने विश्व दिवसले विश्वभरबाट बाल मजदुरहरूको दुर्दशा हाइलाइट गर्न र तिनीहरूलाई मद्दत गर्न के गर्न सकिन्छ भनेर सरकारहरू, रोजगारदाताहरू, मजदुर सङ्गठनहरू, नागरिक समाज साथसाथै लाखौँ मानिसलाई एकसाथ ल्याउँदछ। 2015मा विश्व नेताहरूले अपनाएका सस्टेनेबल डेभलपमेन्ट गोलको टार्गेट 8.7ले विश्वव्यापी समुदायलाई आह्वान गर्दछ जबरजस्ती श्रम, फोर्स्ड लेबर, आधुनिक गुलामी, मोडर्न स्लेभरी र मानव तस्करी, ह्युमन ट्राफिकिङ निर्मूल गर्न तत्काल र प्रभावकारी कदम चाल्नुहोस् र बाल श्रमको सबैभन्दा नराम्रो form, worst form of child labour निषेध गर्न र 2025सम्म सबै प्रकारका बाल श्रम अन्त्य गर्न आह्वान गर्दछ। बाल श्रम भनेको के हो? What is child labour? बालबालिकाहरूले गरेका सबै कामहरूलाई बाल श्रमको रूपमा वर्गीकृत गर्नु हुँदैन, जुन उन्मूलनका लागि लक्षित छन्। कुनै पनि रोजगारयुक्त कार्य जसले बालबालिकाको बाल्यकालमा दखल दिन सक्छ, स्कुल जानबाट रोक्छ वा मानसिक, सामाजिक र शारीरिक रूपमा असर गर्नेलाई नै बाल श्रम भनिन्छ। बाल ऐन 2058, चाइल्ड एक्ट 1992ले 16 वर्ष मुनिका व्यक्तिलाई बालबालिका भनी परिभाषित गरेको छ र उनीहरूलाई बाल श्रमिकको रूपमा काम गर्न कडा प्रतिबन्ध लगाएको छ। विश्वमा बाल श्रमको अवस्था के छ? Situation of child labour in world. दक्षिण एसिया र अफ्रिकी देशहरूमा बाल श्रम एक गम्भीर र ज्यादै विस्तृत समस्या बनेको छ। नेपालमा पनि यो समस्या अझसम्म रोकिएको छैन र निरन्तर विस्तृत भइरहेको छ। नेपालले श्रम ऐन 2048 र बाल ऐन 2049 लागू गरेको छ, जसले 14 वर्ष मुनिका बालबालिकालाई काममा लगाउनु गैर कानुनी घोषणा गरेको छ। तर पनि श्रमको कुनै पनि क्षेत्र बाल श्रम र शोषणबाट मुक्त हुन सकेको छैन। बालबालिकालाई काममा लगाउनुको मुख्य कारण नै श्रम सम्बन्धी ऐन कानुनको अपर्याप्तता र अप्रभावकारी कार्यान्वयन हो। बाल श्रमका कारक तत्त्वहरू के के हुन्? What are the causes of child labour? गरिबी र बेरोजगारीको स्तर उच्च हुनु, निशुल्क शिक्षामा पहुँच सीमित हुनु, विद्यमान कानुन वा आचार संहिताको अक्सर उल्लङ्घन हुनु, कानुन र त्यसको कार्यान्वयन अक्सर अपर्याप्त हुनु बाल श्रमका कारक तत्त्वहरू हुन्। आईएलओका अनुसार सस्तो विद्यालय र गुणस्तरीय शिक्षा जस्ता अर्थपूर्ण विकल्पको अभाव अर्को मुख्य कारक हो, जसले बालबालिकाहरूलाई हानिकारक श्रम गर्न बाध्य बनाउँछ। विश्वमा बाल अधिकार संरक्षण गर्न र बाल श्रम अन्त्य गर्न विश्व सङ्गठन आईएलओ, युएनओ, युनिसेफ र विभिन्न आइएनजिओज र एनजिओजहरू छन्। बाल श्रमका विरुद्धमा थुप्रै अभियानहरू ल्याइएका छन्, कानुनहरू बनाइएका छन्, तर तिनले अझै सही ढङ्गले काम गरिरहेका छैनन्। यसका समाधानका पक्षहरू के के छन्? What are the solutions to child labour? गरिबी निवारण, बेरोजगारी समस्याको उन्मूलन, सञ्चार माध्यमहरूमा विशेष बालबालिका अभिमुखी र व्यावहारिक कार्यक्रमहरू जसले उनीहरूको हितलाई बढावा दिने काम गर्छ, त्यस्ता कदमहरू चाल्नु पर्दछ। बाल शोषण विरुद्ध जनचेतना जगाउने कार्यहरू गरिनु पर्दछ। बाल श्रमको विरुद्धमा र बाल अधिकारको पक्षमा ऐन कानुनको सफल र प्रभावकारी कार्यान्वयन र सकारात्मक सामाजिक प्रयास तथा भूमिकाको निर्वाह हुनुपर्दछ।